नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अनु पौडेल। अपडेट सुरु गरौँ सरकारी वेबसाइटको डेटा चोरी सम्बन्धी समाचारबाट। नेपाल सरकारका विभिन्न 37वटा सरकारी निकायका वेबसाइटहरूमा भएको 4000 भन्दा बढी प्रयोगकर्ताको डेटा चोरी भएको छ। साइबर सुरक्षाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय कम्पनी डार्क ट्रेसरले सार्वजनिक गरेको रिपोर्ट अनुसार स्टिलर नामक मालवेयरको प्रयोग गरी सरकारी वेबसाइट ह्याक भएका हुन्, जसमार्फत कुल 4708 जना सरकारी कर्मचारी तथा सर्वसाधारणको व्यक्तिगत विवरण चोरी भएको उल्लेख छ। ह्याकरले सरकारी वेबसाइटहरूमा आफ्नो पहुँच बनाएर स्टिलर मालवेयर इन्स्टल गरी डेटा चोरी गरेको पत्ता लागेको हो। स्टिलर मालवेयर अहिले बजारमा आएको नयाँ किसिमको मालवेयर हो, जसको प्रयोग गरेर ह्याकरहरूले विशेष गरी सरकारी वेबसाइटहरूमा पहुँच बनाएर व्यक्तिगत विवरणहरू चोरी गर्दै आएका छन्। यसरी चोरी गरिएका विवरणहरू बिक्री हुने तथा नराम्रो कामको लागि पनि प्रयोग हुन सक्ने लगायतका जोखिम रहेको साइबर सुरक्षा विज्ञहरू बताउँछन्। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै निर्वाचन आयोगले निर्वाचन आचार संहिता जारी गरेको छ। सामाजिक सञ्जालले निर्वाचनलाई असर पुर्याउन सक्ने भन्दै आयोगले आचार संहितामा त्यसलाई प्राथमिकताका साथ समेटेको हो। आचार संहिता अनुसार निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले कसैले पनि सामाजिक सञ्जालमा फेक साइट तथा अकाउन्ट बनाउन पाउने छैनन्। त्यस्तै सामाजिक सञ्जालमा गलत, भ्रामक वा द्वेषपूर्ण सूचना प्रवाह गर्न वा गराउन नपाइने कुरा समेत उल्लेख गरिएको छ। आयोगले पदाधिकारी, कर्मचारी तथा निकायले पालना गर्नुपर्ने आचार संहितामा समेत सामाजिक सञ्जाल सम्बन्धी व्यवस्था राखिएका छन्, जसअनुसार मौन अवधिमा सामाजिक सञ्जालमा राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि सन्देश, सूचना, प्रचार प्रसार सामग्री पोस्ट वा सेयर गर्न वा सामाजिक सञ्जाल मार्फत मत माग्न पाइने छैन। कसैको पक्ष वा विपक्षमा SMS, Facebook, Messenger, Twitter, Viber, YouTube, Instagram जस्ता विद्युतीय माध्यमको प्रयोग गरी तथ्यहीन सामग्री सम्प्रेषण गर्न नपाइने कुरा समेत आचार संहितामा उल्लेख छ। यति मात्रै होइन, पत्रकार तथा सञ्चार माध्यमले कसैको पक्ष वा विपक्षमा SMS, सामाजिक सञ्जाल आदिको माध्यमबाट कुनै सामग्री सम्प्रेषण गर्न तथा त्यस्ता सामग्री सामाजिक सञ्जालमा सेयर, लाइक, कमेन्ट गर्न नहुने उल्लेख छ। यसैबीच सशस्त्र प्रहरी बलले भर्चुअल विधिबाट निर्वाचन पूर्व सुरक्षा अभ्यास गरेको छ। मतदान केन्द्रको भौगोलिक र संवेदनशील स्थलका आधारमा सशस्त्र प्रहरीले निर्वाचन सुरक्षा रणनीति अभ्यास सुरु गरेको हो। निर्वाचनमा आइपर्ने सम्भावित चुनौती व्यवस्थापनका लागि 7वटा बाहिनी स्तरमा भर्चुअल विधिबाट निर्वाचन पूर्व सुरक्षा अभ्यास गरिएको सशस्त्र प्रहरीले जनाएको छ। वनएक्स बेट, बाइनान्स, एडिबी क्यास, क्वाइनबेस र प्याक्सफुल प्रयोग गरी विदेशी मुद्राको कारोबार गर्ने दुईजना विरुद्ध मुद्दा दर्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको राजस्व अनुसन्धान विभागले मोरङको रतमाई नगरपालिका वडा नम्बर 8 का पुष्कर श्रेष्ठ र विनिता लिम्बू विरुद्ध करिब 10 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा अपचलनको मुद्दा चलाएको हो। सोमबार काठमाडौँ जिल्ला अदालतमा दायर भएको उक्त मुद्दामा विभिन्न ब्याङ्क स्टेटमेन्ट, बरामद गरिएका मोबाइल तथा प्राप्त डेटा र कल डिटेल आदिलाई प्रमाणको रूपमा पेश गरिएको छ। दुवैजना विरुद्ध सामूहिक रूपमा मिल्ने महत्त्वमा वनएक्स बेट, बाइनान्स, एडिबी क्यास, क्वाइनबेस, प्याक्सफुल जस्ता मोबाइल एपको प्रयोग गरी विदेशी विनिमय अमेरिकी डलर सम्बन्धी कसुर गरेको आरोप छ। त्यसै आधारमा विभागले अनलाइन मार्फत अमेरिकी डलरको अवैध कारोबार गरेको भन्दै मुद्दा दायर गरेको हो। नेपाल टेलिकमले अनलिमिटेड डेटा सहितको होली अफर ल्याएको छ। यो अफर चैत 17 गतेसम्म उपलब्ध हुनेछ। यस अन्तर्गत 69 रुपैयाँमा 24 घण्टाका लागि 1 एमबिपिएस अनलिमिटेड डेटा र 18 रुपैयाँमा 6 जिबी डेटा 3 दिनको लागि उपलब्ध गराइएको छ। त्यस्तै 294 रुपैयाँमा 20 जिबी डेटा 10 दिनको लागि खरिद गर्न सकिनेछ। यस्तै एनसेलले पनि नयाँ डेटा प्याक घोषणा गरेको छ। ग्राहकले अब करसहित 229 रुपैयाँमा 7 GB all time data pack लिएर दैनिक 1 जिबी डेटा उपभोग गर्न सक्नेछन्। त्यसैगरी 14 GB all time data pack 199 रुपैयाँमा लिएर 7 दिनसम्म दैनिक 2 जिबी डेटा प्रयोग गर्न सक्नेछन्। नागरिकलाई स्वास्थ्यबारे सूचना एवं चेतना दिने उद्देश्यले स्मार्ट हेल्थ नेपाल एप्लिकेसन सञ्चालनमा आएको छ। स्मार्ट हेल्थ नेपालले आम नागरिकलाई अस्पताल, चिकित्सक, औषधि, रक्त सेवा लगायतको जानकारी दिनेछ। एपले स्वास्थ्य संस्था र बिरामीलाई एकअर्कासँग जोड्ने पुलको काम निशुल्क रूपमा गर्ने हेल्थ नेपालका संस्थापक अध्यक्ष जितेन्द्र कुमार थापाले जानकारी दिएका छन्। यो एपको प्रयोग गरी आफ्नो शरीरको उचाइ अनुसारको तौलको बारेमा पनि जानकारी प्राप्त गर्न सकिनेछ। प्रत्यक्ष रूपमा बिरामीसँग सम्पर्क हुने सेवालाई उच्च स्तरीय बनाउन यो एपले समन्वय गर्ने बताइएको छ। गरेना इन्टरनेसनलले फ्रि फायरको सर्भर परिवर्तन गरी नेपाललाई बङ्गलादेशको सर्भरमा राख्ने भएको छ। गेमिङको अनुभव सुधार गर्न भन्दै नेपाललाई भारतको सर्भरबाट बङ्गलादेशको सर्भरमा स्थानान्तरण गर्न लागि हो। 21 मार्चमा सर्भर परिवर्तन हुने र त्यस अवधिमा पनि गेम खेल्न सकिने फ्रि फायरको कम्पनी गरेनाले आफ्नो इनगेम न्युजमा उल्लेख गरेको छ। सर्भर परिवर्तन हुँदा गेममा लिएका एलिट पास सँगसँगै डायमन्ड र अन्य गेमका सामग्रीहरू जस्ताको त्यस्तै अर्को सर्भरमा जानेछन्। सर्भर परिवर्तन हुँदा नेपाली प्लेयरले भारतीय सर्भरमा रहेका त्यहाँका स्थानीय साथीहरूसँग भने फ्रि फायर खेल्न पाउने छैनन्। भारतीय सर्भरमा नेपाली प्लेयरलाई आफ्नो देशको प्रतिनिधित्व गर्दै खेल्न कठिन हुने गरेको छ। तर अब बङ्गलादेशको सर्भरमा जाँदा भने ई स्पोर्ट्सको अवसर बढ्ने नेपाली प्लेयरहरूको अपेक्षा छ। तर बङ्गलादेशको सर्भरमा भारतीय सर्भरभन्दा प्लेयर कम हुने भएकाले ई स्पोर्ट्सका टुर्नामेन्ट तथा पुरस्कार राशिमा केही कमी हुन सक्ने देखिन्छ। साओमीले आफ्नो बहुप्रतीक्षित स्मार्टफोन साओमी 12 सिरिजका 3 फोन विश्वभर एकैसाथ सार्वजनिक गरेको छ। क्वालकमको नयाँ चिपसेट 8 जेनेरेसन 1 सहित कम्पनीले साओमी 12, 12 प्रो र 12X सार्वजनिक गरेको छ। सामान्य रूपमा हेर्दा साओमी 12 र 12 प्रोमा धेरै फिचर उस्तै छन्, तर कम्पनीले 12मा भन्दा 12 प्रोमा उत्कृष्ट क्यामेरा फिचर उपलब्ध गराएको छ। यस्तै स्न्यापड्रागन 870 SoC chip भएको साओमी 12X पनि सार्वजनिक भएको छ, जसमा 12 र 12 प्रो भन्दा कम फिचर र मूल्य रहेका छन्। तीनवटै फोनमा रिफ्रेस रेट भने 120 हर्जको रहेको छ। साओमी 12 र 12Xमा 50 मेगापिक्सलको मुख्य क्यामेरा सहित 13 मेगापिक्सलको अल्ट्रा वाइड र 5 मेगापिक्सलको टेलिम्याक्रो सुटर क्यामेरा रहेको छ। साओमी 12 प्रोको मूल्य $999देखि सुरु हुन्छ भने साओमी 12को $749 र साओमी 12Xको मूल्य $649देखि सुरु हुन्छ। नेपाली बजारमा पनि साओमी 12 सिरिजका फोन चाँडै उपलब्ध हुने बताइएको छ। अब एउटै युजर नेम र पासवर्ड सेयर गरेर निशुल्क नेटफ्लिक्स हेर्न नमिल्ने भएको छ। पासवर्ड सेयर गरेर नेटफ्लिक्स हेर्ने प्रवृत्ति बढेपछि कम्पनीले नयाँ नियम ल्याउन लागेको हो। यस अन्तर्गत आफू बसेको घर बाहिर युजर नेम पासवर्ड सेयर गर्नु परे नेटफ्लिक्स अकाउन्ट भएको व्यक्तिले अतिरिक्त शुल्क तिर्नुपर्नेछ। नेटफ्लिक्सका सब्सक्राइबरले दुईवटासम्म सब अकाउन्ट थप्न सक्नेछन्, जसका लागि अतिरिक्त शुल्क तिर्नुपर्नेछ। हाल नेटफ्लिक्समा स्ट्यान्डर्ड र प्रिमियम योजनाका छुट्टा छुट्टै प्रोफाइल र मल्टिपल स्ट्रिम जस्ता सुविधा दिइएको छ। यसले परिवारमा सँगै बस्ने व्यक्तिलाई नेटफ्लिक्स अकाउन्ट सेयर गर्न सजिलो बनाएको छ। तर घर बाहिर अथवा अन्य व्यक्तिलाई पनि निशुल्क पासवर्ड सेयर गर्दा नयाँ टिभी कार्यक्रम र चलचित्रमा लगानी गर्न आफ्नो क्षमतामा असर परेको कम्पनीको भनाइ छ। यस्तै नेटफ्लिक्सले कुनै निश्चित प्रोफाइललाई पूर्णतया नयाँ अकाउन्टको रूपमा ट्रान्सफर गर्न सकिने फिचर परीक्षण गर्न थालेको छ। अर्काको नेटफ्लिक्स सब्सक्रिप्सनमा सित्तैमा प्रोफाइल बनाएर स्ट्रिमिङ सुविधा लिइरहेका प्रयोगकर्तालाई आफ्नो छुट्टै सब्सक्रिप्सन लिनका लागि प्रोत्साहित गर्ने उद्देश्यले यस्तो फिचर सुरु गर्न लागेको हो। नेटफ्लिक्सको साइटमा राखिएको पोस्ट अनुसार प्रयोगकर्ताले आफ्नो प्रोफाइल नयाँ अकाउन्टको रूपमा ट्रान्सफर गर्न सक्ने तथा सब अकाउन्टमा भएका व्यक्तिले अतिरिक्त शुल्क भुक्तानी गर्नुपर्नेछ। विश्वको सबैभन्दा ठूलो क्रिप्टोकरेन्सी एक्सचेन्ज प्लेटफर्म बाइनान्सले बहराइनको केन्द्रीय ब्याङ्क मार्फत क्रिप्टोकरेन्सी सम्बन्धी सेवा उपलब्ध गराउने अनुमति पाएको छ। यो सँगै खाडी देशमा बाइनान्सलाई कारोबारको अनुमति दिने बहराइन पहिलो देश बनेको छ। विश्वभर आधिकारिक मान्यता पाएर काम गर्ने बाइनान्सको यात्रामा बहराइन सरकारको यो कदमले ठूलो सहयोग पुगेको बाइनान्सले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विश्वका केही देशमा अझै पनि क्रिप्टो कारोबारलाई गैरकानुनी भन्दै बाइनान्समाथि पनि प्रतिबन्ध लगाइरहेको समयमा खाडी मुलुक बहराइनले भने यसलाई वैधानिकता दिएको हो। सामाजिक सञ्जाल इन्स्टाग्राममा नन फन्जिबल टोकन NFT थपिने भएको छ। एक सम्मेलनमा बोल्दै मेटाका संस्थापक एवं CEO mark जुकरबर्गले इन्स्टाग्राममा NFT थप्न लागेको जानकारी दिएका हुन्। उनले केही महिनाभित्रै इन्स्टाग्राममा यो फिचर आउने जानकारी दिए पनि यसबारे थप खुलाएका छैनन्। यो योजना कम्पनीको मेटाभर्स योजना सफल पार्न सहयोगी हुने समेत बताएका छन्। यसअघि ट्विटरले यो फिचरको सुरुवात गरिसकेको छ। यसैबीच रुस सरकारले सामाजिक सञ्जाल इन्स्टाग्रामलाई आफ्नो देशमा प्रतिबन्ध लगाएको छ।
यसको एक हप्ता नबित्दै रुसका प्रविधि उद्यमीले नयाँ फोटो सेयरिङ एप सार्वजनिक गर्ने घोषणा गरेका छन्। रुसमा इन्स्टाग्रामका 8 करोड प्रयोगकर्ता थिए। इन्स्टाग्राम प्रतिबन्धमा परेपछि त्यसको ठाउँ भर्न रुसका स्थानीय प्रविधि उद्यमीहरूले वैकल्पिक फोटो सेयरिङ एप ल्याउन लागेका हुन्। यो एपको नाम रोसग्राम राखिने भएको छ। अनुसन्धानकर्ताले युक्रेनका कम्प्युटरहरूमा असर गर्ने नयाँ प्रकारको विनाशकारी वाइपर मालवेयर पत्ता लगाएका छन्। रुसको आक्रमण सुरु भएदेखि युक्रेनी प्रणालीमा यस्तो मालवेयर भेटिएको यो तेस्रो पटक हो। क्याडी वाइपर नाम दिएको यो मालवेयर स्लोभाकियाको साइबर सेक्युरिटी कम्पनी इसेटले पत्ता लगाएको थियो। आफ्नो आधिकारिक ट्विटरमा सेयर गर्दै उक्त कम्पनीले यस विषयमा जानकारी दिएको थियो। कम्पनीका अनुसार उक्त मालवेयरले ह्याक गरिएका डिभाइसमा जोडिएका डेटा, प्रोग्राम, हार्ड ड्राइभ तथा अन्य जानकारीलाई मेटाउन सक्छ। उक्त वाइपरले काम गरेको खण्डमा प्रणालीलाई नै काम नलाग्ने बनाउन सक्छ। एलन मस्कको कम्पनी टेस्लाले एक कर्मचारीलाई बर्खास्त गरेको छ। विश्वकै ठूलो विद्युतीय गाडी निर्माता समेत रहेको टेस्लाले अटोपाइलट कर्मचारी जोन बर्नाललाई कम्पनीबाट निकालेको हो। कम्पनीले बर्खास्तीबारे वास्तविक कारण खुलाएको त छैन, तर बर्नालले आफ्नो युट्युब च्यानलमा अपलोड गरेका केही भिडियोका कारण टेस्लाले कारवाही स्वरूप कम्पनीबाट निकालेको अड्कल गरिएको छ। हस्त, टेक अपडेट आजलाई यति नै। यस्तै नयाँ अपडेट लिएर मंगलबार फेरि आउने नै छौँ। त्यतिन्जेल प्रविधि सम्बन्धी थप जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।